प्रधानमन्त्री एवम् एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भएको पार्टी एकता गर्ने सहमतिलाई पार्टी एकता संयोजन समितिको बैठकले अनुमोदन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भर्खरै सम्पन्न पार्टी एकता संयोजन समिति बैठकले पार्टी एकता गर्ने दुई दलका शीर्ष नेतृत्वको सहमतिलाई अनुमोदन गरेको हो। आजै अपराह्न घोषणा हुने एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी हुनेछ। पार्टीको केन्द्रीय कार्य समिति 441 सदस्य हुनेछन्। त्यसैगरी त्यसको स्थायी समिति 43 सदस्य हुनेछन्। 43 सदस्यीय स्थायी समितिमा एमालेको तर्फबाट 25 जना र माओवादी केन्द्रका तर्फबाट 18 जनाको नाम पनि टुङ्गो लगाइएको छ। पार्टी एकता संयोजन समितिका सदस्य समेत रहनुभएका एमाले महासचिव ईश्वर पोखरेलले 9 सदस्यीय सचिवालय बनाउने सहमति पनि गरिएको जानकारी दिनुभयो।
संयुक्त बैठक यहीँ बस्छ अहिले। त्यो संयुक्त बैठक बस्नुभन्दा पहिले आफ्नो आफ्नो पार्टीको केन्द्रीय कमिटीको बैठक के गरे हामी गर्दैछौँ। एमालेको तर्फबाट यहाँ केन्द्रीय कमिटीको बैठक हुन्छ, माओवादी केन्द्रको बैठक उहाँहरूको त्यहीँ हुँदैछ। त्यसपछि हामी त्यो बैठक सकिएको लगत्तै संयुक्त बैठक बस्छौँ। अब पार्टी एकता संयोजन समितिका निर्णयहरू केन्द्रीय कमिटीलाई जानकारी दिने, अनुमोदन गराउने काम हुन्छ। अहिले हामी त्यही क्रममा छौँ। नाममा त्यस्तो केही होइन, नेपाल कम्युनिस्ट पार्टी। हामी त्यही नेपाल कम्युनिस्ट पार्टी नै दर्ता गर्छौँ। सचिवालय 9 सदस्य।
पार्टी एकता संयोजन समितिको सो निर्णय अनुमोदन गर्न अहिले दुवै दलको छुट्टा छुट्टै केन्द्रीय समितिको बैठक बसिरहेको छ। दुवै बैठक सम्पन्न भएपछि संयुक्त बैठक बसेर नयाँ पार्टी गठनको कामलाई औपचारिकता दिने पनि एमाले महासचिव पोखरेलले बताउनुभयो। अपराह्न राष्ट्रिय सभागृहमा पत्रकार सम्मेलन गरी पार्टी एकताको घोषणा हुनेछ। महासचिव पोखरेलका अनुसार निर्वाचन आयोगमा नयाँ एकीकृत पार्टीको दर्ता पनि आजै गरिनेछ।